हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभयो त? गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। हजुरहरूलाई शर्मिलाको डायरीमा स्वागत छ। आज चाहिँ मैले हजुरहरूको लागि अमलाको अचारको रेसिपी लिएर आएको छु। 5-6 दिनको झरी पछाडि आज बल्ल राम्रोसँग आकाश खुलेको छ। मैले चाहिँ आज जङ्गलमा पाइने लोकल अमलाको नयाँ तरिकाबाट अचार बनाउन जाँदैछु। यो अमलामा चाहिँ हल्का दाग देखेको छ। यो धेरै दिन भइसक्यो मम्मीले लिएर आउनु भएको, घाम नलागेर उहाँले त घाममा सुकाएर बनाउने भन्दै हुनुहुन्थ्यो, बिग्रिन्छ भनेर। अनि मैले चाहिँ यो नयाँ तरिकाले बनाउन जाँदैछु। मेरो पनि फर्स्ट टाइम हो, कस्तो हुन्छ हेर्नुहोस् है त। मैले यो अमलालाई राम्रोसँग बिग्रेकोहरू फालेर धोएर राखेको छु। यसलाई चाहिँ नुनमा रोस्ट गर्दैछु। र यसलाई पकाउन एकदमै टाइम लाग्दो रहेछ, तर हाई फ्लेममा मजाले छोड्दै नछोडिकन चलाएको चलाइ गरेर भुट्नुपर्छ यसलाई। हेर्नुहोस् त, हजुरहरूले देख्न सक्नुहुन्छ अमलाको हल्का कलर चेन्ज हुन थालिसकेको छ। अमलाको यो केस्रा केस्रा छुट्टिएको जस्तो देखिन्छ कि। मैले पनि यो अचारको रेसिपी चाहिँ युट्युबमा हेरेर ट्राई गरेको हो। कस्तो धेरै टाइम लाग्ने रहेछ कि, बिहानको टाइममा त बनाउनै नहुने रहेछ। बिहान झन् चाँडै नै उठेर गरेँ भनेको त्यही बनाउनलाई 1 घन्टा लाग्ने हो। 8 बजे त खाना दिनुपर्छ छोरीलाई, खान थालेपछि बिचमा छोड्ने कुरा नि भएन। अमला राम्रोसँग पाकिसकेको जस्तो लाग्यो मलाई, अनि मैले निकालेँ, तर पुरै पसिना आएको जस्तो भयो। अनि नुन त पुरै च्यापच्याप्टी भयो कि, यसमा नुनहरू टाँसेको थियो, पुरै पानी पानी आएको जस्तो भयो। कपडामा भिजाउँदा हुन्छ होला भनेर मैले सफा कपडामा भिजाएर राखेको छु। अब अर्को लट भुट्दैछु। मैले अर्को लटमा चाहिँ अमला थोरै थियो, अनि थोरै हरियो खुर्सानी, लसुन र अदुवा पनि सँगै भुटेको छु। दोस्रो लट पनि पाकिसकेको छ। यो चाहिँ एकदमै राम्रोसँग पाकेको छ, पुरै मोइस्चर हटेको छ। यसलाई पनि टाइम लाग्यो। दुई लट अमला भुट्नको लागि करिब मलाई 1.5 घन्टाभन्दा माथि लाग्यो होला। अब म मसला रेडी गर्दैछु। सुरुमा मैले लिएँ थोरै जिरा धनियाँ अनि थोरै मेथी, त्यसै गरी ज्वानो, टिमुर, थोरै सौँफ, अन्तमा राखेको चाहिँ तोरी हो। सानो आँचमा रातो रातो हुन्जेलसम्म भुट्नुपर्छ। मसलाहरू पनि सेलाइसकेको छ। अब यसलाई म ग्राइन्ड गर्दैछु। अब अमला छोडाउन जाउँ। यसको पुरै दाना निकाल्नुपर्छ। मैले पहिलो लट हल्का कम पाकेको हो कि जस्तो लागेर अनि फेरि दोस्रो लट पाकिसकेपछि मैले दोहोऱ्याएर एकछिन पकाएँ। त्यही भएर हल्का कुनै कुनै त डढ्न लागेछ धेरै पाकेर। पहिलाकै ठिक्क रहेछ कि क्या हो, मैले चाहिँ अलि भएन कि जस्तो लागेर दोहोऱ्याएको, बढी पाकेछ। म चाहिँ केबाट पनि केलाएर देखाउँछु हजुरहरूलाई। यो चाहिँ अमला सानो सानो थियो, अनि भुटिसकेपछि झन् हल्का यसको घट्यो नि त साइज। केलाउन चाहिँ मलाई एकदमै गाह्रो भयो। लगभग 1 किलो जति थियो होला अमला। 45 मिनट जति लाग्यो होला मलाई यो छोडाइसक्नको लागि। मैले पुरै अमला केलाइसकेँ। अब अघि भुटेको अदुवा, खुर्सानी र लसुनलाई ग्राइन्ड गर्दैछु। हजुरहरूले अदुवालाई सानो सानो गरेर चप गरेर राख्न सक्नुहुन्छ। मैले चाहिँ ठुलो ठुलो पिस नै राखेको थिएँ, त्यही भएर मैले पिसेर राख्दैछु। हेर्नु न, मलाई कस्तो रुगा लागेको छ आजबाट। यो मौसम चेन्ज हुँदैछ नि त, त्यही भएर यो भाइरलले भेटाए जस्तो छ। हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला नि। यो अमलाको अचार चाहिँ रुगा लाग्दाखेरि खानको लागि एकदम बेस्ट हुन्छ। हेर्नुहोस् न, मेरो हात कस्तो कालो भयो यो अमला छोडाएर। अब म अचार मोल्दैछु। सुरुमा मैले राखेँ थोरै बेसार। मैले यसमा नुन चाहिँ राखिनँ, थोरै बिरेनुन राखेको छु। बिरेनुनले यसको स्वाद मिठो बनाउँछ। अनि अघि भुटेर तयार गरेको मसला राख्दैछु।
अघि पिसेको लसुन, अदुवा र खुर्सानीको पेस्टलाई राखेँ। तेल चाहिँ मैले काँचो नै राखेँ, हजुरहरूले तताएर राख्न सक्नुहुन्छ। अन्तमा मैले एउटा मुन्तला निचारेर राखेको छु। यसले स्वाद पनि मिठो बनाउँछ र यसले प्रिजर्भेटिभको पनि काम गर्छ। हाम्रो त खासै धेरै छैन अचार, धेरै बनाउँदाखेरि हजुरहरूले राख्न सक्नुहुन्छ, हिङ पनि राख्न सक्नुहुन्छ हजुरहरूले, मैले चाहिँ राखिनँ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्दैछ प्लिज प्रतिक्रिया दिन नबिर्सिनुहोला। हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोला।